तीज विगत मैले 10 वर्षदेखि तीजलाई सेलिब्रेसन गरेको देखिरहेको छु। हामी महिलाहरू धेरै सशक्त भएको पनि पाएको छु। तर यो 10 वर्षमा जतिखेर म आफै पनि अलिक सानो थिएँ उमेर, यो 10 वर्षमा के परिवर्तन भयो? वाक स्वतन्त्रता, घरबाट बाहिर निस्किन पाउनुपर्ने स्वतन्त्रताका लागि मात्रै यो महिला सशक्तिकरणको नारा थियो या त्यो त्यति मात्रै हामी चाहन्थ्यौँ? कति राम्रो देखिरहनु भएको छ, एकदम छड्के तिलरी रातो कलरको ड्रेस लगाएर। तपाईँ हामीलाई थाहा छ नि है, रातो कलर भनेको शक्तिको प्रतीक हो। देवी दुर्गा सबैले रातो पहिरन लगाएर हस्तक्षेप, क्रान्ति, अनि म शक्तिशाली छु, मैले चाहे भने जे पनि गर्न सक्छु भन्ने एउटा महानारी आज पनि हामी पूजा गर्छौँ देवी दुर्गाको। तिनै देवी दुर्गाको स्वरूप हो हामी नारीहरू। तर यति रातो पहिरन लगाएर पनि हामी कहिले पनि हस्तक्षेप गर्न सकेनौँ। हामीलाई अधिकार चाहियो भनेर भिख मागिरहेका छौँ। खै के परिवर्तन भयो त? मलाई त लाग्दैन केही पनि परिवर्तन भएको जस्तो। हामीलाई घरको चुला चौकटबाट श्रीमानलाई अलिकति गाली गर्न पाउन पाए हुन्थ्यो, सासूलाई अलिकति तह लाउन पाए हुन्थ्यो, यतिको लागि स्वतन्त्रता चाहिएको थियो। यो पनि मलाई जायज लागेन। यत्रो पहिरन लगाइन्छ, नारी शक्तिको प्रतीकको रूपमा लिइन्छ, खै त शक्ति प्रदर्शन भयो त? हरेक नारीभित्र एउटा बहादुरता छ, एउटा वीराङ्गना हो नारी भनेको। तर पनि हामी अरूसित आश्रित हुनुपर्छ, अरूसँग पारित हुनुपर्छ, अरूले हामीलाई भनिदिनु पर्यो त राम्रो छस्, त यहाँ जा, त त्यहाँ नजा, त यो गर, त त्यो नगर टाइपको। आज पनि जतिसुकै शिक्षित महिला भए पनि आज पनि मलाई लाग्छ कति टिचर पनि हुनुहुन्छ होला, घरमा घरका मान्छेहरूले या श्रीमानले या घरका अन्य सदस्यले होइन तपाईँ नजानुहोस् भन्यो भने हो र नजाने, अझै पनि हामीलाई प्रमाण चाहिएको छ, म बाहिर जाउँ कि नजाउँ, म यो काम गरौँ कि नगरौँ। अनि खै त परिवर्तन? अनि कति राम्रो रेखा दिदीले गाएको गीतमा नाचेको देखेँ। यति भडासको लागि हामीलाई स्वतन्त्रता चाहिएको हो। आधा जमिन ढाकिएको छ हाम्रो इन्डिभिजुअल। यो नेपाल देश टुक्रा टुक्रा गर्यो भने पनि एक भाग हाम्रो भागमा पर्छ, इन्डिभिजुअल सबैको, कोही हस्तक्षेप गरेको। अनि हाम्रो प्रतिनिधिहरू छँदैछ नि, नारी कति विकास भयो हाम्रो लागि त हाम्रो नेपालमा भनौँ न, संसद भवनमा राष्ट्रपति या अन्य प्रमुख उसमा चाहिँ नारीहरू छन् भनेर यति नाक फुलाउँछौँ। के विकास भयो त नारीको? आज पनि निर्मला पन्थाहरू बलात्कार भएर मर्नुपर्ने अवस्था छ। हाम्रो प्रतिनिधि पात्र मात्रै भएर हामीले एकछिन सास फेर्नु हुन्छ, उनीहरूले हामीलाई के गरिदिन्छ? तपाईँभित्र यति ठुलो हिरो छ, तपाईँभित्र यति ठुलो बहादुरपन छ, खै ब्युँझेको, खै जागेको? म त कोही पनि जागेको देख्दिनँ। किन थाहा छ? म छोरीको निम्ति स्वर्णिम नेपाल बाल विवाहको अन्त्यका लागि जुन अभियान हामीले चलाइरहेका छौँ, म यस्तै, तपाईँहरू त सहरका दिदीबहिनीहरू, मैले गाउँ ती दूरदराज, त्यो कर्णाली, त्यो विकट ठाउँमा पुगेर आएको छु। त्यहाँका दिदीबहिनीहरूलाई जब मैले यसरी नै देखेँ, मैले प्रश्न गर्दाखेरि उहाँहरूलाई सपनाविहीन आँखा, के पनि थाहा छैन। एटलिस्ट तपाईँहरूलाई त थाहा छ, हामीलाई त थाहा छ, हामी तपाईँ र मेरो कुरा गरिरहेको छैनौँ, मैले ती करोडौँ दिदीबहिनीको कुरा गरिरहेको छु। आज पनि छाउपडी प्रथाको नाममा मरिरहेका छन्, आज पनि बलात्कारको नाममा आफ्नै काका, आफ्नै बाउ, आफ्नै हजुरबुवाले एब्युज गरिरहेका छन्। बरु हिजो के थियो हामीलाई थाहा छैन, तथ्याङ्क थाहा छैन, अहिले जस्तो जुन ग्लोबलाइज भएको थिएन। आज 21औँ शताब्दीमा यति धेरै हाम्रा प्रतिनिधि पात्रहरू त्यहाँ सम्बन्धित ठाउँमा हुँदा पनि आज 13 वर्षको बालिका, 9 महिनाको बालिका बलात्कार हुन्छ भने कहाँ गयो त परिवर्तन? हामीलाई रातो साडी लगाएर मञ्चमा एकछिन नाच्नको लागि मात्रै परिवर्तन चाहिएको थियो भने ओके फाइन, तर कहिलेसम्म दर्शक भएर बस्ने? म त मेरो देशका दिदीबहिनीहरू दर्शक होइन, निर्देशक भएको हेर्न चाहन्थेँ। अनि हामी जहिले पनि दर्शक भइरहेका छौँ। तपाईँलाई थाहा छ, एउटा क्वेसन गर्छु ल, हाम्रो देशको राज्य सत्ता बढी बलियो छ कि रुसको, चाइनाको, या अन्य मुलुकको राज्य सत्ता बलियो छ भन्नुहोस् त? हाम्रो देशको राज्य सत्ता यति कमजोर छ नि, अरूबाट पारित हुनुपर्छ, अरूले भनिदिनु पर्यो, अरूले गरिदिनु पर्यो। मेरो देश चलाउन पनि, मेरो देशको सत्ता चलाउन पनि अरूबाट पारित हुनु पर्ने जस्तै मेरा देशका दिदीबहिनीहरूको भित्र मनको सत्ता त्यति नै कमजोर छ। अरूबाट पारित हुनुपर्छ, अरूले भनिदिनु पर्यो, अरूसँग निर्भर हुनु पर्छ। मेरो देशको राज्य सत्ता र मेरो देशका दिदीबहिनीहरू बराबर लाग्छ मलाई, कमजोर। अनि त्यो बिचको सत्ता छ नि, छोराको सत्ता एकदम मजबुत बलियो सत्ता। उनीहरू किनारामा बसेर हेरे तापनि, निराश भए तापनि उनीहरू क्रान्ति गर्न सक्छन्, उनीहरू बोल्न सक्छन्, उनीहरू आन्दोलन गर्न सक्छन्, उनीहरूले चाहेको जे पनि गर्न सक्छन्। तर why not हामी चाहिँ के, हामी कहाँ चुकेका छौँ? कसैले मनन गरेन। हामीलाई महिला सशक्तिकरण, महिला अधिकार, महिला यो, महिला त्यो, फलानो तिलानो, यत्रो 21औं शताब्दी यति शिक्षित महिला भइकन पनि अझै पनि डर छ। म यहाँ कति आमाहरू देखिरहेको छु, आमा अझै पनि तपाईँहरूलाई समाजको डर छ, हो हो? दिदीहरू देखिरहेको छ, अझै पनि डर छ होइन? अहिले 21औं शताब्दीमा छोराछोरीहरू तगडा हुनुपर्छ। तपाईँ मलाई भन्नुहोस् त, तपाईँ खुलेआम तपाईँको छोरीलाई 6 बजीभन्दा पछाडि पठाउन सक्नुहुन्छ? नो। म त यस्तो भइहालेँ, मेरो छोरी फेरि म जस्तै दुःख पाउँछ कि वाइ? घरभित्रबाट परिवर्तन किन हुँदैन? घरभित्रबाट परिवर्तन नहुनको कारण म तपाईँ दिदीलाई, आमाहरूलाई दोष दिन्न। किन थाहा छ? हामी 6-7 वर्षको उमेरदेखि नै हामीले मनभित्र यस्तो मजबुत संविधानको धारा कोरेका छौँ नि, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, फलानुले के भन्छ, ढिस्कानाले के भन्छ। अब यो उमेरमा आएर त संविधान तोड्न त गाह्रै हुन्छ नि, त्यो क्रान्ति गर्न पनि गाह्रै हुन्छ नि। तर एकपल्ट बिउजिनुहोस् त, एकपल्ट आत्मा सुरक्षाका लागि छोरीहरूलाई तालिम गर्न दिउँ न। तिमीहरू मान्छे हौ, मान्छे भएर बाँच भन्नेको खोइ जन्मिन पाएको छैन, काखमा लिन पाएको छैन। आज म 21औं शताब्दीको केटी भए पनि मैले पनि भन्छु होला के, ओ मेरो छोरी भएछ बाबु, यो नगर, त्यो नगर, फलानु नगर, ढिस्का नगर। हामी छोरीलाई मान्छे भन्ने अधिकार कहाँ दियो यो समाजले? अनि समाज कहाँ छ? अनि कुन समाजसँग डराइरहेका छौँ? यसले भन्छ यो समाज, यो घरको मान्छेले भन्छ समाजसँग डरा, त्यो घरकोले, हरेक घरका मान्छे इन्डिभिजुअल समाजसँग डराइरहेका छन्। अनि समाज कहाँ छ? अदृश्य, लाइक भगवान, भगवान छ भने जस्तै समाज छ, तर कहाँ छ? मेरो अनुरोध छ यहाँ आउने सबै दिदीहरूलाई अनि नानीहरूलाई पनि, प्लिज पहिला मान्छे बन्न सिक्ने। हाम्रो आइडेन्टिटी छोरी हो, गर्वका साथ भन्छु म, अघिल्लो सयौँ जुनीसम्म नि म छोरी भएर जन्म लिन पाएँ। म बहुत गर्वान्वित छु छोरी हुनुमा, किनकि छोराले जे गर्न सक्छ, हाम्रो छोरा मान्छेहरू दुश्मन होइन, बैरी पनि होइन। हामी भित्रै छ बैरी, हामी भित्रै छ सबै चिज, अरूलाई दोषारोपण मात्रै गरिरहेछौँ हामीले। कुन चाहिँ छोरा मान्छेले भनेको छ यो काम नगर भनेर? खोइ त यो प्रोग्राम त रेशम लामाले गरे हो, आएर बोलिदियो अथवा आइदियो भनेको त एउटा छोरा मान्छेले गरेको प्रोग्राम हो त यो। कहाँ बायस गरेको छ छोरा मान्छेले? छैन, तपाईँहरूको मनभित्र बायस छ। हामी छोरी मान्छे आफै कमजोर छौँ, कहिले बिउजिने, बिउजिनेको त नामै छैन। अनि लहै लहैमा छौँ कि हामी, छ नि भइरहेको छ, अलिकति बोलिरहेको छु, यसले परिवर्तन हुँदैन, हुँदै हुँदैन। परिवर्तन साँच्चै नै चाहने हो भने आजैबाट म छोरी मान्छे हुँ, मलाई डर लाग्छ, मलाई समाजले के भन्छ, मलाई सानैदेखि बाबुआमाले यो नगर त्यो नगर, तालिम हुन्छ नि, किन तालिम दिने भने छोरीलाई, त छोरी मान्छे होस् भनेर जन्मिन पाएको छैन, तालिम दिन सुरु गरिन्छ। त अर्काको घर जाने जा, तैँले सानो बोल्नुपर्छ, ठुलो बोलिस् भने त पारित हुनुहोस् लगायत विभिन्न कुराहरू। अनि हामीलाई कहिले पनि छोरी मान्छेलाई मान्छे बन्न सिकाइएन, त मान्छे होस् भनेर कहिले पनि भनिएन। यो धरतीमा जन्मिएका हरेक प्राणीलाई उत्तिकै अधिकार छ मान्छे या अन्य जीव भएर बाँच्नलाई। अनि छोरी चाहिँ अलग दर्जाको हो, दोस्रो दर्जाको हो। हामी त्यो अधिकार र त्यो हस्तक्षेप कहाँ गर्यौँ त? हामी श्रृङ्गारमा मस्त भयौँ। ए अधिकार प्राप्त भनेको त अलिकति ठुलो स्वरले बोल्यो होइन, तपाईँ पनि यो देश लिड गर्न सक्नुहुन्छ, तपाईँ पनि यो समाज लिड गर्न सक्नुहुन्छ, तपाईँ पनि यो वर्ल्ड लिड गर्न सक्नुहुन्छ भन्ने बेलामा चाहिँ समानान्तरको कुरा गर्छौँ, नारी पुरुष बराबरको कुरा गर्छौँ। तपाईँहरू पनि कति एडुकेटेड हुनुहुन्छ होला, हाम्रो कुरा गरिरहेको छैन, मैले अन्य नारीको पनि कुरा गरिरहेको छु। अवसर प्राप्त छैन, बराबर हो भने बराबर काम म पनि घर सम्हाल्छु, म पनि मेरो पिता पुर्खाको लिग्यासी मेन्टेन गर्छु भन्ने त्यो वीराङ्गनापन आयो त हामीमा? छोराले गरिहाल्छ, लोग्नेले गरिहाल्छ, मैले त 20,000 कमाएँ, म किन लोग्नेलाई दिने भन्ने पनि त मानसिकता हामी छोरीमै पनि त छ। अनि कहाँ समानान्तर भयो त? लाग्दैन। र समानान्तरको कुरा गरौँभन्दा पहिला तपाईँहरूलाई थाहा छ नि, वर्षौँदेखि महिलाका नाममा विभिन्न बजेट, विभिन्न विकासका लागि महिला विकास भनेर विभिन्न बजेटहरू त गाउँतिर गइ नै रहेछ, अहिले पनि गइरहेछ। टेल मी, के विकास भयो? सिलाइ बनाइ सिकाउनु विकास हो? सुँगुर पाल्न दिने, बाख्रा पालन गर्न दिने, सिप सिकाउने, यो विकास हो? यो त हामी आफै पनि गर्न सक्छौँ। यो राज्य सत्ताले, यो समाजले, घर परिवारले तिमीहरू आत्मरक्षा गर्न सिक, तिमीहरू बहादुर बन्न सिक, आफ्नो पहिचानमा बाँच्न सिक, आफ्नो अस्तित्वमा बाँच्न सिक भनेर भने किन थाहा छ? किनकि हामीमाथि राज गरिरहेछ, हामीलाई निष्क्रिय बनाइरहेका छन् अनि हामी मौन छौँ। हाम्रो मौनता यो देशको लागि घातक बनिरहेको छ। हामी आधा हिस्सा, आधा जनसङ्ख्या नारीको छ, हामी आफै निष्क्रिय भइसकेपछि यो देश विकास कसरी हुन्छ, आर्थिक समृद्धि कसरी हुन्छ? त्यसकारण त आज देश पछाडि परिरहेछ। हामी भोलि मानिलिउँ, भोलि लडाइँ पर्यो रे, हाम्रो देशमा लडाइँ भयो रे अन्य मुलुकसँग, मानिलिउँ, कतिजना कति प्रतिशत महिलाहरू मैदानमा जान सक्छ भन्न सक्नुहुन्छ मलाई? कति महिला दौडिन सक्छ? कोही सक्दैन। किनभने हामीलाई दौडाउन सिकाएकै छैन, हामीलाई बस्न मात्रै सिकाएको छ। तिमीहरू चुप लागेर बस, तिमीहरू बोल्नु हुँदैन भनेर सिकाएको छ। हामीलाई दौडिन पनि सिकाइँदैन। अनि हामीलाई हेरिन्छ, छोरी मान्छेलाई सुनिँदैन। अब हेर्ने वस्तु मात्रै भन्ने, हामी हेर्नका लागि जन्मिएको हो। हामी त्यति निर्दय छौँ, हाम्रो आवाज यो देशमा गुन्जिनु पर्दैन। हाम्रो प्रतिनिधि एकदम म विभिन्न सामाजिक सञ्जालमा देख्छु, त्यही घटना जहाँ कञ्चनपुरमा घट्यो त्यहीँ पनि त महिला प्रतिनिधि थियो होला नि, कहाँ समस्याको समाधान भयो त? त्यही घरको त्यही समाजको मान्छेले छोरी मान्छेलाई आत्मरक्षक बन्न किन सिकाएन? ए छोरी भन्ने बित्तिकै त्यति डराइरहनु पर्ने कुरा के छ? 6 बजे 7 बजे बाउन्ड्रिज यो। अनि मेरै मम्मी पनि, बाबु त 8 बजिसक्यो घर आउनु पर्दैन। त्यो मम्मीहरूको महानता हो, त्यो मम्मीहरूको गार्जियनसिप हो, त्यो मम्मीहरूको डर हो। किनकि त्यही डर बोकेर आजसम्म यहाँ हामी पुगेको छ। अब मैले अहिले अल अफ सडन चेन्ज गरेर हुँदैन, तर हामी त सक्छौँ। हामीले कहिले पनि सकेनौँ। अनि अझै भ्रममा छौँ हामी, परिवर्तन भयो भनेर। छैन, परिवर्तन भएकै छैन। म खुसी नै छैन। म के चाहन्छु थाहा छ? यहाँ आएका यो यहाँ बस्नु भएको सबै दिदी, आमा, बहिनीहरू, यो अल are hero. तपाईँहरू हिरोको लागि जन्मिएको हो। तपाईँहरूलाई बाउ आमाले जन्मिने बित्तिकै सबैले, चाहे आमालाई पनि तपाईँको आमाले जन्मिने बित्तिकै मेरो छोरी या छोरा भनेको थिएन, एउटा महान सन्तान जन्मियो भनेको थियो। हाम्रो देशमा जनसङ्ख्या नपुगेर हामी छोरीलाई जन्म्या हो र? होइन? हामी कति काम गर्न सक्छौँ। अब सधैँ निष्क्रिय मात्रै भएर बस्ने, या कुनै गोष्ठीमा जाने, नारीहरूको जमघट हुन्छ, भयङ्कर परिवर्तन भनेर मन मात्रै बनाउने हो भने ओके, होइन भने अब आत्मा जागरण हुने बेला आएको छ। धेरै निदायौँ हामी, अब उठ्नुहोस्, बिउजिनुपर्छ। यतिले मात्रै पुग्दैन परिवर्तन। अनि सधैँ हामी दर्शक भइरहने, एउटा किनारामा बस्ने, यस्तो हेर्ने, वाउ यसले यस्तो गरेछ, ताली मात्रै बजाउने, this is not fair. हामी बराबर हिस्सा हौँ, हामीले पनि बराबर काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तपाईँलाई तीजको धेरै धेरै शुभकामना। यो शरीरमा रातो पहिरन भन्दा पनि मानसिक दिमाग छ नि, मस्तिष्कलाई रातो बनाऊ। अब अलिकति बिउज्यौँ, नभए भोलि ढिलो होला। सबै दिदीबहिनीहरूलाई, देशभरि रहेका दिदीबहिनीहरूलाई मेरो यही आह्वान र यही अभियानमा छु म। जबसम्म मेरो देशका दिदीबहिनीहरू जाग्दैनन् तबसम्म मेरो देश अझै पनि पछाडि पर्छ। किनकि मेरो दिदीबहिनीहरूले, मेरो देशका आमाहरूले नै यो देश निर्माण गर्नुपर्छ, सहयोग गर्नु पर्यो, एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध। र यसै सिलसिलामा चाहिँ मैले मालिका बनाएको छु। मालिकामा डर, त्रास सपनाको विषयमा छ। सपना देख्नलाई पैसा लाग्दैन होइन। यो त काठमाडौँ सहरमा बस्ने मान्छे हो, यिनीहरूले सपना देखे म मुगुमा छु, म कर्णालीमा छु, म डोल्पामा छु, मैले अवसर पाउँदिनँ होला, मैले सपना देख्न हुँदैन भन्ने प्रकारको भ्रम छ मान्छेहरूलाई। सपना देख्न न धन हुनुपर्छ न सम्पत्ति हुनुपर्छ, के पनि चाहिँदैन, सिर्फ तपाईँको मन चाहिँ हुनु पर्यो। तपाईँले चाहनुभयो भने जे पनि हुन्छ। हरेक मान्छेको पृष्ठभूमि हेर्न सक्नुहुन्छ। यो संसार सपना देख्नेहरूले बनाएको हो। हामी सब दर्शक भइरहेछौँ अहिलेसम्म। र मालिका त्यही अन्तर्गत छ। मालिकामा सानो बच्चादेखि वृद्धसम्म सबैले यो चलचित्र हेरेर आफूलाई परिमार्जित गर्न सक्नुहुनेछ। मेरो मालिकाको एउटा टुक्रा गीत गाइदिन्छु, यहीँबाट थाहा हुन्छ मालिका कस्तो टाइपको मुभी हो भनेर। ओके, नो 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 पर्दैन, त्यो म आफै आउँछु। तिजको पनि बेला छ होइन। यो शब्द एकदम ध्यान दिएर सुन्नु है। रङ्गी बेरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा के होइन भन, पिंजडा त पिंजडै हो सुनकै भए पनि, मान्दैनन् देवी तिमीलाई जति सहे पनि। डाँडा पारी उडी जाऊ चरी उडी जाऊ, बेग पारी उडी जाऊ चरी उडी जाऊ, उडी जाऊ, उडी जाऊ, उडी जाऊ मैना उडी जाऊ। बुझ्नुभयो? अनि हामी छोरीलाई अर्को पनि कुरा छ, रूपको पनि पासो हुँदो रहेछ। पासो त पासो नै हो रूपकै भए पनि, रूप लिएर जन्मिनु पनि घातक हुँदो रहेछ। Let's change. अब सबै मिलेर परिवर्तन गरौँ। तपाईँहरूलाई म पछि यो स्कुलमा फेरि आउँछु। अब यसरी जमघट हुन्छ कि हुँदैन, डेफिनेटली रेशम दाइसँग त भइहाल्छ। र म कार्तिक 16 गते मेरो मालिका लाग्छ। यो फिल्म रेखा थापाको होइन, यो फिल्म यो देशमा जन्मिएका प्रत्येक व्यक्तिको लागि हो। यो अभियान हो। मालिका मैले मात्रै बनाउनु पर्छ भन्ने थिएन, किनकि मेरो पहुँच र मैले सोचेँ, मैले गर्दाखेरि म प्रतिनिधित्व पात्र मात्रै हो तपाईँहरूको कि यो फिल्म अभियान बन्नु पर्यो। अहिले जसरी सामाजिक सञ्जाल देश नै एक किसिमको कलोल वातावरणमा छ, रेप काण्ड, दहेज काण्ड, छाउपडी काण्ड, विभिन्न काण्ड, साँच्चै नै हामी सिरियस छौँ भने एकपल्ट मालिकालाई मेरो फिल्म हो भनेर आत्मसात गरेर यो तपाईँहरूको फिल्म हो, तपाईँहरूले आफै यो अभियानमा लाग्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र छोरीको निम्ति स्वर्णिम नेपाल हुनुपर्छ मेरो देश, मेरो यो भिजन हो। छोरी भएर कुनै मुलुकका मान्छेहरूले भन्नु वा नेपालमा जन्मिन पाए कस्तो हुन्थ्यो होला भन्ने देश बनाउने मेरो अभियान हो। र हामी छोरी भएर जन्मिनुमा गर्व गर्ने देश बन्न सकोस्, त्यसका लागि म मात्रै काफी छैन, सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र सानसानो नानी, don't worry, be हिम्मतवाली, डराउनै पर्दैन। र अहिले जुन प्रकारको घटना घटिरहेको छ, पहिला आफूलाई सुरक्षा गर्ने, लडाइँ लड्न सिक्ने, कसैले तपाईँलाई अट्याक गर्छ भने अन्तिम पटकसम्म पनि लड्नुहोस्। तपाईँहरू डराएर निसासिएर भाग्नु पर्दैन, आखिर मरेरै जाने चला हो। लास्ट ब्याटल भन्छ नि, लास्ट अन्तिमसम्म लड्नै पर्छ। तपाईँहरूसँग यति शक्ति छ, मसँग त यति शक्ति कि म रेशम दाइ जस्तो पाँचजना फ्यालिदिन्छु यसरी। साँच्चै मसँग त भनेपछि मसँग छ भने डेफिनेटली तपाईँहरूसँग छ। हामी देवीको रूप हो र आफ्नो शक्ति पहिचान गरौँ।
डरसँग यसरी आँखा जुधाएर हेर।
र अन्तिममा मेरो मालिकाको एउटा डायलग दिन्छु, डरसँग यसरी आँखा जुदाएर हेर कि डर पनि भागोस्। Did you get my point? Thank you so much. Happy Teej. I love you all. Thank you, Resham Dai. कि? ए ओके ओके फाइन। र म दुई शब्दका लागि म एउटा कुरा, एक मिनट, दुई शब्दको लागि म बोर त हुनु भएको छैन है। यो छोरीको निम्ति स्वर्णिम नेपालको अभियान त 2000को अगाडिदेखि नै गरिरहनु भएको र वर्ल्डकै टप 50 कोचमा पर्नुहुन्छ नरबहादुर कार्की। उहाँको म स्टुडेन्ट पनि हो, अहिले अब क्यामेराम्यान देखिरहनु भएको छ। अनि उहाँ चाहिँ हाम्रो नेपालको लागि एउटा गर्वको विषय के हो भने संसारमा सब 50जना कोचहरूमध्ये अवार्डेड कोच हो। उहाँसँग एक घन्टा टाइम लिँदाखेरि पनि 1 लाख तिर्नुपर्छ, मैले तिरेको छैन because हामी अभियन्ता हो। र म सरलाई अलिकति दुई शब्द दिदीहरूलाई भनिदिनु हुन अनुरोध गर्छु, किनभने उहाँले क्लास लिँदाखेरि पैसा तिरेर मात्रै जान पाइन्छ आज फोकटमा। Sir please if you don't mind. अनि उहाँ चाहिँ कर्णालीको हुनुहुन्छ, सोसियल वर्कर, उहाँ पनि पोलिटिसियन पनि हुनुहुन्छ, प्लस त्योभन्दा ठुलो कुरा चाहिँ कोच हुनुहुन्छ। उहाँ धेरै नेताहरूलाई कोचिङ गर्नुभएको छ, धेरै समाज रूपान्तरण गर्ने व्यक्ति हो उहाँ। सर एकपल्ट 2 मिनट, किनभने कि please and thank you so much.